को मागलाई कति सकिन्छ त्यति सम्बोधन गर्छु भनेर लागि पर्यो कि विद्या भट्टराईलाई त जाने नहो भनेर गलत्याएर निकाल्ने खड्गी गिरीले यो र गु ची पन त गएर केही नगर भनेर पठाएको मान्छे के गर्छ यसले? यो शिक्षाको लागि कस्तो मन्त्री नि, आते पाते सालेको त भातै जम्मै मन्त्री भए पछाडि कुन चाहिँलाई मन्त्री भनेर इज्जत गरेर राख्ने यहाँ?
होइन, मन्त्री हुन्। अनि यत्र शिक्षकको अन्यल हुन्छ अब आन्दोलन।
अब के गरे त 24 दिनसम्म भइसक्यो, माग्या के? ल अहिले अनलाइन राख बसेर त्यो आठाने पौडेल अगाडि खड्गी गिरी बसोस् गोलमेचमा, शिक्षकहरू 4 जना राखौँ, सचिवहरू 2टा राखौँ, शिक्षा सचिव राखौँ, अर्थ सचिव राखौँ, आवश्यक परे अरू 2 जना थपौँ, शैक्षिकविदहरू 1-2 जना राखौँ। त्यो छलफल गराएको 4 घन्टा 5 घन्टाको एउटा बैठक निकाल्नुहोस् त तपाईँ। शिक्षकहरूका माग के के पहिला पढेर सुनाउनुहोस्, त्यो कुन कुन सम्बोधन गर्न सकिन्छ शिक्षा अधिकारीले भन्दै जाओस्, त्यो सम्बोधन गर्नका लागि राज्य कोषले कतिसम्म दिन सक्छ अर्थ मन्त्रालयले कुरो राख्दै जाओस्। जनताले फेयर सुन्दाखेरि अर्थमन्त्रीको कुरो जायज हो कि, शिक्षा मन्त्रीको कुरो जायज हो कि, शिक्षकहरूको माग जायज हो कि, तिनवटा जान्छन्। कन्क्लुजन एउटा निस्किँदैन, गिभ एन्ड टेक हुँदैन, सेक्रिफाइस गर्नुपर्ने अवस्था हुँदैन, अर्को रकमान्तर गरेर कटौती गरेर लिएर आउने ठाउँ हुँदैन। अनि त्यो काम गरिसके पछाडि उनीहरूलाई जिम्मेवारी र रेस्पोन्सिबिलिटी जनताले सुन्ने गरी यतिसम्म हामीले थाहै गराए पछाडि आगे सालको रिजल्ट 70% मासतिर आउनुपर्छ है। प्राइभेट सरकारी स्कुलको एटलिस्ट 60% कट्नुपर्छ, कटेन भने एक वर्ष पछाडि परीक्षण काल हो, यो घटाउँछु नि भनेर लिएर गयो भनेदेखि जनता छोराले ताली पड्काउँदैन, त्यहाँ खर्च भयो भनेर अप्ठ्यारो मान्छ। दुई चार होइन 10, 20, 50 अरब रुपियाँ बराबरका ती खल्ते आयोजना घटाइदिए भएन विकास निर्माणमा। 158वटा आयोजना रहेछ अरे भरतपुरमा, चितवनमा 158वटा, 3 लाख 4 लाख 2 लाख 3 लाख 4 लाख जम्मा 500 जनाले कर्मचारीले हेर्न पर्ने रे। अनुमान जिल्लाभरि अनुमान गरेर हेरेर भ्याउँछ त, 200-500 जना मान्छेले अफिसमा बसेर काम गर्नु पर्यो, भ्याइन्छ। अनि त्यो कसले खान्छ? त्यो जम्मै खुलामुलाम लुडाउन लगाएपछि आएन ओह्र्याउने। अनि अब 3 लाख लिएर गएको मान्छेले 1.5 लाख काम गर्छ, 1.5 लाख खान्छ, हुँदैन भएको ठाउँमा 1.5 लाखको काम हुनु भने त्यो सर्वस्व हुन्छ। तपाईँसँग 1 रुपियाँ नि पैसा नभएको मान्छेलाई घर पुग्दाखेरि 10,000 गोजीमा आयो भनेदेखि के हुन्छ होला? खुसियाली हुँदैन। तर तपाईँलाई दिनु भनेर अर्काले 50,000 पठाएको, दिनु भनेर पठाउने मान्छेले 50,000 पठाए तपाईँलाई थाहा छैन, तर तपाईँलाई सिधैमा 10,000 कसैले दियो भनेदेखि तपाईँको लागि त 100% भयो नि त। आम जनतालाई भएको 100% हो, कसले पठाएको भन्ने थाहा थिएन। देशको विकास निर्माण आउँदाखेरि त मेरो सांसदले ल्याएको भनेर भन्ने अहिलेसम्म चेतना नखुलेको त्यो होइन, कुकुरको आँखा खुल्या होला, जनता छोरा आँखा खुल्या छैन। यो मैले तिरेको पैसा र मेरो हकको पैसा हो भन्ने कुरो अहिलेसम्म भन्न जान्दैन। मेरो नेताले पठाएको पैसा भन्छ, ओलीले विकास गरे भन्छ, एमाले विकास गरे, मेरो सांसदले लिएर आएको, मेरो प्रदेश सभाबाट मन्त्रीले पठाइदिए, ठुक्क मैले साला हो। राज्यमा 24 खरब रुपियाँ पैसा कर तिरेका छौ तिमीहरूले, आधी पैसा चुहावट भइरहेछ, आधी पैसा पनि यिनले खाएर सिद्ध्याएका छन्, ऋण भार हामीलाई थपिदिएका छन्। तैपनि फेरि मेरो नेताले भनेर फेसबुकमा हाल्छ एक काइते मुले, कस्तो काइते, कस्ता मुले भेजा नभएका मान्छेहरू, कस्तो सोच नभएको मान्छे रहेछ भन्ने कुरो। त्यो त यो त कोदा ढिँडो खाएर हग्या मान्छेले भेटाइ ढिँडो भनेर फेरि खान्छ भने जस्तो खाऊ, त्यस्तो पो रहेछ कार्यकर्ता त। जैसा खाया वैसा आया, फिर खाया त आया। फुल फेज भ्रष्ट, सबै थाहा छ। अर्का पार्टीकोलाई मात्रै तेरो भ्रष्टाचारी हो भन्छ, आफ्नो पार्टीकोलाई चाहिँ आरोप लागेको भन्छ। सबैले भैरव भैरवले भने जस्तो यो समाज सबैले आफूलाई हात्ती र अरू जम्मैलाई बोका देख्छ। हरेक व्यक्तिले आफूलाई हात्ती र अरू सबैलाई बोका देख्छ अरे। ल भन्नुहोस् महानुभावहरू, यो समाज हात्ती नै हात्तीको हो कि बोकै बोकाको हो? आफ्नो दृष्टिकोणले हेरे जम्मै हात्ती नै हात्तीको समाज हो, अर्का आँखाबाट हेरे बोकै बोका समाज।
त्यसो भएदेखि यस्तो वितृष्णा छ भने नयाँ आएका रासोपा, रवि, बालेन, हर्क, गोपी मिल्नुपर्ने अवस्था आएको, अब बयासी त सुरु भयो नि, कि के गर्नुपर्ने कि
यस्तो छ, तपाईँले एउटा कुरो के छ भनेदेखि यी नयाँ आएका विद्रोहबाट आएका मान्छेहरू जति दलका मान्छेहरू एकै ठाउँ मिल्न सक्छन्, उनीहरूको निहित स्वार्थ र उद्देश्य एउटै छ। त्यसको लागि कुन समूहको कति सदस्य छ, त्यसकारण यिनीहरू गठबन्धन, महागठबन्धन होइन, उल्टैपल्टै गठबन्धन जम्मै मिलाउन सक्छन्। तर विद्रोही चाहिँ हरेक क्षेत्रबाट, काङ्ग्रेसबाट विद्रोह गर्ने मान्छे डेमोक्रेट विद्रोही हो, एमालेबाट विद्रोह गर्ने मान्छे मार्क्सवादको हावा पसेको होइन त्यो दुखी आत्मा हो, अर्को माओवादीबाट रिस उठेको त्यो एग्रेसिभ, मार्नुपर्छ र ठोक्नुपर्छ, लुट्नुपर्छ र खानुपर्छ भन्ने मनस्थितिमा जन्मदै त्यस्तो मनस्थिति भएको मान्छे हो त्यो माओवादीबाट आएको, त्यसले त्यो खान नपाए पछाडि विद्रोह गरेर निस्किया हो। अब यस्ता विविध प्रवृत्तिका मान्छेहरू निस्केर आएका ठाउँमा सबैको चलखेल देख्दाखेरि मन नपरेर एक्लै आफ्नै पाराले निस्केका मान्छेहरू, यिनीहरूको चाहिँ साझा एजेन्डा बन्नका लागि यो समूहले एकमुष्ट सबैलाई नपेलेसम्म यिनीहरू एक ठाउँ आउँदैनन्। जस्तो हर्कको श्रम संस्कृति ढुङ्गा बोक्छ होइन, गीत गाउँछ, गाली गर भनेदेखि गिटार बजाइहाल्छ, उसको त्यो पारा छ। अब ऊ इन्जिनियर एउटा बालेन यसो ठाउँ देख्ने बित्तिकै यो ठाउँ यस्तो बनाउँछु भनेर त्यही अनुसारको भिजन हाल्छ होइन। अनि त्यस्तो पछाडि गएर गोपी हमाल भने पहिला कहाँ दलतिर पनि हुन्, उनी गाउँमा अलिकता सबैलाई चित्त नदुखाउने नबुझाउने सबै मान्छे मिलाएर होइन, उनले त्यत्रो बाटोहरू घरहरू भत्काएर चौडा गर्ने बेला पनि छलफलमै लिएर आएर गाउँलेहरूलाई सहभागी नै गराएर होइन, एकजना पनि पुलिस नबोलाइकन सर्र बाटो चौडा गराएर लिएर गए। त्यो भनेको चाहिँ राजनैतिक सोचसहितको, समाजको वातावरणसहितको, सम्झाउन सक्ने क्षमतासहितको अभिव्यक्ति भन्न पाइन्छ गोपी हमाललाई होइन। दोस्रो, तेस्रो, अब तपाईँले देखेका यी बजारमा भएका यी जम्मै छन् नि, अब यी जम्मैसँग मिलेर एकै ठाउँ गएर बसेर जाउँ भन्दाखेरि अह मलाई लाग्दैन त्यो मिल्न सकिन्छ भनेर। अहिले बाहिर बोल्दै गर्दाखेरिका मान्छेहरूको तपाईँले त सबैभन्दा बढी अन्तर्वार्ता लिनुहुन्छ नि, इन्टरभ्यू लिँदाखेरिका अहिले युट्युबमा बोल्ने मान्छेहरूको 20 जना मान्छेको एउटाले उठाएको सवाल अर्काले सपोर्ट गरेको तपाईँले भेटाउनुहुन्छ? भेटाउनुहुन्छ?
कमै छ।
डाक्टर सुरेन्द्र केसीले यो कुरा उठाउनु भयो, त्यो कुरो अनुसार जानु पर्यो भनेर कुनै अर्कोले डाक्टर सुरेन्द्र केसीलाई कदर गर्दै अथवा उनले उठाएको कुरालाई सम्मान गर्दै बोले तपाईँलाई थाहा छ? थाहा छ? बोधराज नेउपानेले करको बारेमा उठाउँदै गर्दाखेरिको होइन, कर तिर्दाखेरिको त्यो अन्तिम उपभोक्ताको कर संरक्षण गर्नु पर्यो, 500 र 1000को नोट हटाए पछाडि वित्तीय पारदर्शिता हुन्छ भन्ने ठाउँमा कुनै अर्को व्यक्तिले तपाईँलाई अन्तर्वार्ता दिँदाखेरि त्यो चाहिँ हुनुपर्छ है भनेर भने तपाईँले भेट्नुहुन्छ? भेट्नुहुन्छ? कोही रविको पक्षमा लाएर बोलेका छन्, कोही सरकारको विपक्षमा लाएर बोलेका छन्, कोही कम्युनिस्ट पृष्ठभूमिबाट आएर आफ्नो विचार राखेर हिँडेका छन्, कोही होइन जुन दिन घटना आउँछ त्यो दिन अनुसारको होइन बोल्दै हिँडेका छन्, कोही आफ्नो दलसँग आबद्ध भएर भोलि त्यो दलमा जानका निम्ति आफ्नो दल संरक्षण गरेर अन्य दलकाहरूको मान्छेको हो धजिया उडाउनका निम्ति बोलेका छन्, कोही के गर्छन् के बोल्दाखेरि बिक्री हुन्छ, कुन पक्षमा बोल्दाखेरि त्यो गाली खाइँदैन ताली खाइन्छ, त्यही बोलेर हिँड्ने मान्छेहरू समाधान छ। अनि इथिक्स, लक्ष्य हासिल गर्ने उद्देश्य सेम भएर त्यसकोले एकले अर्कालाई सम्बोधन गर्दै गए पछाडि पो अनि त्यहाँ कोअर्डिनेसन हुन्छ, अनि त्यस पछाडि एकले अर्कालाई आत्मीय रूपमा मान्ने हुन्छ, अनि तिनको मेजोरिटी बन्छ। यी जम्मै त्यही भएर भन्छु नि म, यी सिसाका पात हुन्, यिनीहरूबाट न दुनु बन्छ न टप्पर हो भन्दैन। यसलाई सिसा त पगालेर मात्रै सिसा बोतल गिलास बनाउन सकिने हो। त्यो हिटको लागि यी सबैलाई सरकारले पेलान दियो भने यी पग्लिन्छन्, त्यसबाट एउटा निचोड बन्ला। होइन भनेदेखि हिजो पनि गफ गरेर यिनीहरूले राम्रै कुरा गरे हुनाले जनताले भोट हालेर देखा गरे, अनि ठुलो मान्छे भए पछाडि नमस्कार गर्न थाले, दोहोऱ्याएर ठुलो मान्छे त्यही रहेछ भनेर भोट हाले जनताले होइन। यिनले पनि त चप्पलले करोड खाँदाखेरि पनि मिठो कुरा गरे पछाडि त्यसैलाई दोहोऱ्याएर भोट हाले होइन।
भनेपछि हुने कुरो त्यस्तो केही देखिँदैन,
काहीँ कतै के पनि हुँदैन। जबसम्म सिस्टम एप्रोचमा राज्य जाने गरी जानुपर्छ, होइन भने नेपालमा केही कुरा उपलब्धि लिनु छ भनेदेखि रिजम चेन्ज, परिवर्तनले केही न केही उपलब्धि लिएर आउँछ, जनताले पाउने त्यति मात्रै हो। राणा शासन गयो, पढ्न पाए जनता, छोरा स्कुलहरू खोल्न थाले होइन, बहुदलीय व्यवस्था गयो, देशको खाका बन्यो, महेन्द्रको पालादेखि मान्छेहरू हटाइदियो, लिएर गयो, इन्डियाको प्रेसरहरू हट्यो होइन, राजमार्गहरू उद्योग धन्दाहरूको एउटा एक चरणमा देशको राजनैतिक नक्सा तयार भयो पञ्चायतकालमा। बहुदलीय व्यवस्था आउने बित्तिकै त्यो व्यवस्था गएर आइसके पछाडि होइन, आर्थिक उदारवादको कारणले गर्दाखेरि नयाँ वित्तीय संस्थाहरू यताउति काम गर्नलाई सबै कुराहरू यी कुराहरू उता आए होइन, समयले पनि विश्व बजारले पनि दिँदै लिएर आयो, यहाँबाट त्यो वातावरण बन्दै आयो। भलै घुसै खाना निम्ति पनि कसैलाई लाइसेन्स दिएर होइन यिनीहरूले गरे, त्यो चिजहरू भित्रियो देशमा। अर्को तेस्रो चरणमा गणतन्त्र आइसके पछाडि अति विभेदमा परेका मान्छेहरूलाई पनि अलिकति चेतना दिएर माथि निकाल्यो, त्यो उपलब्धि नै थियो। अर्को गणतन्त्रै आइसके पछाडि पनि मान्छेले यसरी बोल्न गर्ने त्यो प्लेटफर्महरू पाउँदै लिएर आयो, समूहमा एक ठाउँमा आयो, तर सबैमा करप्सन भएको छ। करप्सन रोक्ने हो भनेदेखि उपलब्धिमूलक हुन्थ्यो। अब के फेरिएर राजा आयो भनेदेखि राजा आउँदाखेरि हिजोको दिनमा फर्किने क्षमता हुँदै हुँदैन। हिजोको दिनमा फर्किने भनेदेखि गद्दीमा बस्ने दिन पनि बाँकी रहँदैन। हिजोको भन्दा दुई चारवटा कुराहरू नयाँ दिएन भने, नयाँ अनुभूति दिएन भनेदेखि त्यहाँ त्यो दिगो हुँदैन। केही समय टेक्नलाई उसले नयाँ केही उपलब्धिहरू बोकेर आउँछ, त्यति हो उपलब्धि। अनि बिस्तारै यी भ्रष्टहरू त्यहाँका भ्रष्टहरूमा सिर्जना हुनेछन्, अरू केही पनि हुँदैन।
त्यति नै हो,
अब यो राउन्ड जम्मै जान्छ। अब अनि मानिलिउँ राजा आए, म मन्त्रालय गएँ, अनि मन्त्रालय गइसके पछाडि 2 वर्ष 5 वर्ष पछाडि जिम्मेवारी मेरै हुन्छ, लेख्या मैले हुन्छ, अनि फलानाले यति खायो भने पछाडि भ्रष्टाचारीमा अनि पुरानो भिडियो मैले अहिले भ्रष्टाचारलाई गाली गरेको भिडियो ट्याक्क हाल्ने, अर्काले फेरि भन्छ खायो बोधराजले भन्छ, त्यो पनि हालिदिन्छन् दुईवटा, यस्तो बोल्थ्यो यस्तो खाँदो रहेछ, ओइ आमा रद खानु भन्थ्यो होइन, भात अर्का भागा टिपेर पो खानु नआउने, मुछेर त खानुहुन्छ भन्नेमा राजेन्द्र ओली पुग्यो हो नि, त्यही त हो नि।
त्यही हो। हस्, धन्यवाद समयको लागि, thank you.
हस् त नमस्कार।